ओ हाई दाई, ओ दाई जुङ्गे दाई, I love you. उहाँ त्यो ढाका टोपी लाउने दाईलाई मन पर्यो, लभ you. त्यो जुङ्गा पाल्ने दाई, ओ I love you या ऊ रे। अरे उहाँ त्यो दोहोरी च्याम्पियन, दोहोरी च्याम्पियन।
किनभने त्यही भएर हावा भने कि
अहिले पत्रकारले आज कुटाइ खान्छ होला बिचार हुने। क्यामेरा बन्द गर्नुहोस्, क्यामेरा बन्द गर्नुहोस्।
कसले कुटाइ खान्छ त्यो त थाहा होइन, कुटाइ होइन, अहिले थाहा हुन्छ,
होइन, क्यामेरा बन्दाखेरि हरिदासी उग्र भयो भन्ला नि होइन, क्यामेरा बन्द गर्नुहोस् अनि त्यसपछि थाहा हुन्छ बङ्गारा कस्तो आउँछ कि आउँदैन।
अहिले थाहा हुन्छ। सीता थापा भन्नाले अहिलेका दोहोरी च्याम्पियनका जज, त्यसपछि हामी
अहिले हो उहाँसँग पनि मैले गाएको छु गीत होइन, उहाँसँग पनि मेरै शब्द लय शब्दमा चाहिँ उहाँले पनि गाउनुभएको छ। जो चर्चित जहाँ डाँडैमा डुबेको घाम भन्ने एकदम चर्चित गीत पर्छ होइन।
तपाईँका लगानी सबै डुब्यो होइन डाँडैमा?
रातो सारी पहेँलो किनारा, कति राम्रो लच्कने शरीर, तोरी बारीमा मेरो दिल बस्यो रात सारीमा, मेरो दिल बस्यो रातो सारीमा। यो चाहिँ मेरो सुरुवात थियो, पहिलो एल्बम थियो होइन।
अर्को अन्तरा पनि गाउनुहोस्।
योभन्दा पनि म अर्को चलेको गीत भन्छु होइन, यो धेरै अगाडिको म सम्झिनुपर्छ यार, फेरि रातो सारी भन्छु म त होइन।
होइन, त्यही यसैको अर्को अन्तरा गाउनु होइन, यही गाउनुहोस्, यही गाउनुहोस्, यही गाउनुहोस्। अनि चर्चितै होइन रहेछ, तपाईँ आफ्नै गीत बिर्सिसक्नु भयो, आफ्नै गीत बिर्सेपछि चर्चित हुन्छ त?
यो चर्चित होइन, यो होइन। मैले काठमाडौँ घर मेरो भने उहाँले त्रिशुल घर मेरो भन्नुभयो। अब शब्द लय शब्द मेरै
त्यो गीतै लगेर त्रिशुलीमा बगायो, बगाए जस्तै भयो नि त।
किन बगेको, त्योबाट मालामाल भयो नि यार, पैसा त्यति बेला अहिले पनि गन्दैछु यार।
विषयवस्तुलाई नबस्नुहोस्, तपाईँकै भाषामा भन्नुभयो तपाईँ पाइन्टमा मुद्दै हुनुहुन्छ क्या, तपाईँ चाहिँ यो विषयवस्तु ड्याङ्गै दिनुहोस् न, हो ड्याङ्गै दिनुहोस् न, ड्याङ्गै के ड्याङ्गै।
ए बाबा हेरौँ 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 भनेदेखि यहाँ त सबैभन्दा ठुलो कुरो अहिले पछिल्लो समय आएछ टिकटकमा नाच्ने कलाकार अनि इन्डियामा जाने गायक होइन।
सम्पूर्ण मिडियामा तपाईँहरूलाई welcome गरेँ। विशेष गरी आज चाहिँ फ्रेममा देखिराख्नु भएको छ पछिल्लो अवस्थाका चर्चित अनुहार र उहाँ कुशल होइन असफल गायक पनि हुनुहुन्छ। विशेष गरी पछिल्लो अवस्थामा दर्शकहरूले हावा मान्छेको संज्ञा दिएको पनि हरि उदासीजी हुनुहुन्छ। विशेष गरी उहाँलाई कसरी हावा बनियो भन्ने कुरामा विस्तृत रूपमा अहिले खुलाउनेछु। पहिलो चाहिँ उहाँलाई स्वागत गरेँ। स्वागत गरेँ हरिजी।
अब thank you so much भनौँ कि के भनौँ, मलाई पहिला हावा भन्यो होइन। यहाँ चाहिँ हाम्रो पत्रकारको मेरो घमासान पर्न आँटेको छ, कसले कसलाई सिद्ध्याउने भन्ने कुरो, कुन दिन कसले कसलाई सध्याउँछ त्यो बाँकी छ। दर्शक पनि यसलाई रमाइलोको रूपमा लिनु होला। Thank you so much, नमस्कार।
तपाईँले मैले सुरुमै भने असफल गायक हो।
कसरी असफल गायक?
तपाईँका 9-10वटा एल्बमहरू लोकदोहोरी गीतहरू आएका छन् बजारमा, लोकगीतदेखि लगेर तपाईँका ऱ्याप सङदेखि लगेर छन्, तर दर्शकलाई थाहा नै छैन तपाईँ असफल त हो।
अरे यार कुनै मलाई
तपाईँ आफैलाई मात्र थाहा भएर हुन्छ?
ठ्याक्कै आजको प्रसङ्गलाई तपाईँले जोड्न खोज्नुभएको, तपाईँलाई नै थाहा छैन म लोकदोहोरी गायक भनेर चाहिँ अहिले आएर लोकदोहोरीको कुरा खोतल्दै जाँदाखेरि तपाईँले ठ्याक्कै ल्याउनु भएको हो होइन।
हावा कुरो नगर्नु, मलाई थाहा छ हरि उदासीका गीतहरू छ, थाहा छ, थाहा छ।
किन भन्नु तपाईँलाई थाहा छैन। ल ल हो, वास्तवमा मेरो सुरुवात लोकदोहोरीबाटै भएको हो होइन। त्यही पनि स्टुडियोवालाले उचालेर होइन, ए लोकदोहोरी भनेपछि घमासान चल्छ भनेर भनिदियो। मलाई लोकदोहोरीमा इन्ट्रेस्ट भएर चाहिँ होइन कि संस्कृतलाई माया गर्नुपर्छ, तर लोकदोहोरी गायक बन्छु भनेर होइन, संस्कृत हो।
संस्कृतलाई होइन संस्कृतिलाई भन्नु न तपाईँ, त्यही भएर हावा भन्दैछु क्या।
त्यही त त्यही त त्यही त त्यही त त्यही त। आज के हो रमाइलो भिडियो बनाउनु लाग्यो के हो, फ्रेङ्क गर्नु लाग्यो क्या?
होइन यो होइन फ्रेङ्क स्याङ होइन, विशेष गरी मैले असफल गायक भनिहालेँ, तपाईँले पनि अब
भन्नुहोस् न। अहिले मेरो सुपर हिट दोहोरीको पनि दिन्छु म, गाउँछु म, भन्नुहोस् न।
एक लट गाइदिनु सुरुमै, अनि त्यसपछि गाइहाल्नु।
गाइहाल्ने? ल गाइहाल्ने भन्दाखेरि उसो भए ठिकै छ। आजको
होइन कलाकार हुनुहुन्छ, मैले तपाईँलाई अन्डरस्ट्यान्ड गरेँ होइन, हामी बी सिरियसतिर जाँदैछौँ, तपाईँ कलाको सम्मान गर्दै।
आज हुन्छ यो दोहोरीकै कुरा चलिराख्दाखेरि अब जस्तो भनौँ न, मेरा पछिल्लो एल्बम सुन सानो मायासम्म आइपुग्दाखेरि तोरीबारीबाट सुरुवात गरेको सुन सानो मायासम्म आइपुग्दाखेरि 9वटा एल्बमहरू गरेँ, जसमा एकदम नेपालका चर्चित गायिकाहरू गीता देवी, चाहिँ सीता थापा, त्यसपछि भगवती दङ्गाल श्रद्धेय दिदी, जस्तो उहाँसँग गाएको गीत त एकदम अहिले हो उहाँसँग पनि मैले गाएको छु गीत होइन।
सीता थापा भन्नाले अहिलेका दोहोरी च्याम्पियनका जज, त्यसपछि हामी
उहाँसँग पनि मेरै शब्द लय शब्दमा चाहिँ उहाँले पनि गाउनुभएको छ। जो चर्चित जहाँ डाँडैमा डुबेको घाम भन्ने एकदम चर्चित गीत पर्छ होइन।
तपाईँका लगानी सबै डुब्यो होइन डाँडैमा, खोलामा हाल जस्तो डुबिसक्यो हो।
किन डुब्नु नि यहाँ, म कहिले पनि डुबेको छैन होइन। होइन तर होइन त किन ढाँट्नु, जस्तो 9वटा एल्बममा चाहिँ तपाईँको 3टा एल्बम हिट हो होइन, अरू भने एभरेजमा भएको हो होइन।
कसरी हिट भन्ने तपाईँ आफै, अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, तपाईँ आफै मपै नहोस् न हरिजी।
हिट भन्दा त म किन नि यार झगडा गर्न आएको होइन, झगडा खेलौँ होइन, खेलौँ होइन, नत्र भनेदेखि त जस्तो तपाईँको म त्यो 3टा एल्बमबाटै 7वटा एल्बम चलेको हुँ कि, किन भनेदेखि मलाई त्यसैले खर्च धानेर चलेको होइन, किन भनेदेखि त्यसैले धानेको, अरू त चाहिँ त्यो भयो।
झगडा होइन, तिनवटा एल्बमबाट 7वटा चलेको ए क्यासेट बेचेर
त्यति बेला सिडीको चलन थियो। जस्तो धौलागिरी क्यासेट सेन्टरबाट मेरो पहिलो एल्बम तोरीबारी भन्ने सिकेको थियो, अनि एसएस हिसारे इन्टरप्राइज लागेन, झन् तोरीबारी मौला आयो होइन, जस्तो त्यो पनि मौला।
त्यो तोरीबारीमा खडेरी लाग्यो होइन त,
अनि चाहिँ त्यसपछि गएर एसएस हिसारे इन्टरप्राइजेसबाट यही अहिले सीता थापासँग भएको चाहिँ म उहाँसँग गाएको। अनि त्यसपछि भगवती दङ्गाल इन्टरनेट क्यासेट सेन्टरबाट भगवती दङ्गालसँग भनेपछि थुप्रो एल्बमहरू गरेँ।
ल अब साँच्चीकै विषय मुद्दा र विषयवस्तुतिर जाउँ हरिजी। ल वस्तु मुद्दा एउटै हो जे भए पनि।
विषय मुद्दा होइन, विषयवस्तु विषय ओके
लु ल भन्नुहोस्, तपाईँलाई एउटा गीतबाट सुरु गर्छौँ हामी।
गीत गाउँ है। र मेरो पहिलो एल्बमको र चर्चित एल्बमको गाउँछु म, जस्तो धौलागिरी क्यासेट।
चर्चित भनेर मलाई पनि थाहा छैन,
ल सुन्नुहोस् न, अब तपाईँ बल्ल सुन्नु हो, बल्ल अघि मलाई किन भनेको त दोहोरी गाएको भनेर होइन।
होइन दोहोरी गायक त हो नि तपाईँ।
सुन्नुहोस्, रातो सारी पहेँलो किनारा, कति राम्रो लच्कने शरीर तोरी बारीमा, मेरो दिल बस्यो रात सारीमा, मेरो दिल बस्यो रातो सारीमा। यो चाहिँ मेरो सुरुवात थियो, पहिलो एल्बम थियो होइन।
अर्को अन्तरा पनि गाउनुहोस्।
योभन्दा पनि म अर्को चलेको गीत भन्छु होइन, यो धेरै अगाडिको म सम्झिनुपर्छ यार, फेरि रातो सारी भन्छु म त होइन।
होइन त्यही यसैको अर्को अन्तरा गाउनु। होइन यही गाउनुहोस्, यही गाउनुहोस्, यही गाउनुहोस्। अनि चर्चितै होइन रहेछ, तपाईँ आफ्नै गीत बिर्साउनु भयो, आफ्नै गीत बिर्सेपछि चर्चित हुन्छ त?
यो चर्चित होइन, यो होइन। आज पत्रकारले कुटाइ खानु
होइन, यो रातो साडीको मात्रै कुरा गर्नुभयो, पहेँलो हरियो अरूको प्याजीहरूको चाहिँ किन गर्नु भएन?
अरू सुन्नुहोस्, अरू सुन्नुहोस्, सुन्नुहोस्। अनि अर्को, नौलो गाउँमा चिन्जानै नौलै भो, हाँसी हाँसी पिराती बसिगो, सेरो काठमाडौँ घर मेरो, सेरो काठमाडौँ घर मेरो, नौलो माया कहाँबाट आयो, पहिलो भेटमै पिरती लगायो, सेरो त्रिशुली घर मेरो भनेर चाहिँ केटीले भन्छ कि भौतिकले। यति बेला त्यति बेला चाहिँ चलेको एल्बम मन चाहिँ हजुर त्यति बेला होइन, त्यति त्यो भने मैले काठमाडौँ घर मेरो भने उहाँले त्रिशुली घर मेरो भन्नुभयो।
तपाईँले के भन्नुहुन्छ त्यसपछि? तपाईँले के भन्नुहुन्छ?
अब शब्द लय शब्द मेरै
त्यो गीतै लगेर त्रिशुलीमा बगाए जस्तै भयो नि त।
किन बगेको, त्योबाट मालामाल भयो नि यार, पैसा त्यति बेला अहिले पनि गन्दैछु यार।
यो चाहिँ ठट्टा भयो। मैले पनि दर्शकबिन यसलाई चाहिँ अन्यथा नलिनु होला, किनभने हरिजी र मेरो चाहिँ अलिकति रमाइलो गर्ने बानी पनि छ। विशेष गरी अब हामी विषयवस्तुतिर जान्छौँ।
जहिले पनि
आजको विषय भनेको चाहिँ दोहोरी च्याम्पियन।
हजुर।
दोहोरी च्याम्पियनलाई कसरी हेर्नु भएको छ?
दोहोरी च्याम्पियनमा मैले चाहिँ यो जब सुन्नुहोस्, जब वाद विवादमा आइसके पछाडि के रहेछ त भनेर म त्यसतर्फ ध्यान दिन थालेँ।
हात गोजीमा हालेर होइन, बाहिर निकालेर बोल्नु।
जब कल्पना चाहिँ दाहालका कुराहरू आए होइन, जेरीका कुराहरू आए होइन, विभिन्न कुराहरू आइसकेपछि वाद चाहिँ जेरी नभन्नुहोस् एकदम चर्चित भन्दो रहेछन् होइन, त्यसरी फेरि भन्दाखेरि फेरि गायिका जेरी, गायिका जेरी होइन।
जेरी भने पानीपुरीवाला जेरी कि कुन प्रकार? ए गायिका जेरी, म त गुलियो जेरीतिर
त्यसपछि अनि तपाईँको जब वाद विवादमा आइसके पछाडि किन वाद विवादमा आयो भन्ने खालको कुरो चाहिँ म त्यतिर लागेँ। लाग्दाखेरि सबैतिरको गल्ती देखिन्छ, सबैको है म भनिदिन्छु, देखिन्छ।
सबैको। तपाईँले त एउटा इन्टरभ्यूमा कल्पना ठिक भन्नुभएको थियो, कल्पना मात्रै ठिक, अरू सबै ठिक भन्नुभएको थियो।
जस्तो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कसले भनेको छ हेर्नुहोस्, हेर्नुहोस् भिडियो पुरा हेर्नुहोस्, भिडियो पुरा हेर्नुहोस्, सुन्नुहोस् है।
कसरी तपाईँ सबै भन्न, कसरी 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 सबै भन्नुभएको?
एकातिर दोहोरी च्याम्पियन भनेको छ, दोहोरी भन्ने एकदम अर्ग्यानिक शब्द राखिसकेपछि च्याम्पियन भन्ने शब्द कसरी आयो? नेपाल टेलिभिजन जस्तो एउटा प्रतिष्ठित होइन, सुन्नु, प्रतिष्ठित एउटा चाहिँ संस्थाले चाहिँ आयोजना गरेको दोहोरी च्याम्पियन रे।
त्यसैमा तपाईँको नोटिफिकेसन
दोहोरी राखेपछि प्रतियोगिता भन्नुहोस्, कम्पिटिसनसम्म चाहिँ होला। दोहोरी भन्ने नेपाली वर्ड र च्याम्पियन होइन, हुँदैन।
अनि कम्पिटिसन र च्याम्पियन एउटै त हो नि।
सुन्नुहोस् न, च्याम्पियन भनेर भनिएको छ, त्यो हुँदै हुँदैन, त्यो शब्द होइन, त्यो सुन्नुहोस् न, दोहोरी च्याम्पियन, दोहोरी च्याम्पियन।
तपाईँले भन्नुहोस् प्रतियोगिता चाहिँ ठिक हो कि तपाईँ पनि आफै झुक्किनुहुन्छ, त्यही भएर हावा भने कि
अहिले पत्रकारले आज कुटाइ खान्छ होला, विचार गर्नुहोस्, क्यामेरा बन्द गर्नुहोस्, क्यामेरा बन्द गर्नुहोस् होइन, क्यामेरा बन्दाखेरि हरिवासी उग्र भयो भन्ला नि होइन, क्यामेरा बन्द गर्नुहोस्, अनि त्यसपछि थाहा हुन्छ बङ्गारा झर्दै झर्दैन, एउटा कुरो त्यो होइन।
कसले कुटाइ खान्छ त्यो त थाहा होइन, कुटाइ होइन, अहिले थाहा हुन्छ, अहिले थाहा हुन्छ।
अनि अर्को त्यसपछि गएर चाहिँ त्यो एउटा भयो र अनि त्यसपछि गएर
विषयवस्तुलाई नबस्नुहोस्, तपाईँकै भाषामा भन्दा तपाईँ पाइन्टमा मुद्दै हुनुहुन्छ क्या। तपाईँ चाहिँ यो विषयवस्तु ड्याङ्गै दिनुहोस् न, होइन ड्याङ्गै दिनुहोस् न, ड्याङ्गै के ड्याङ्गै नघुमाउनुहोस् न कुरो।
ए बाबा हेरौँ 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 छोडिदिनुहोस् होइन होइन, क्यामेरा बन्द गर्नुहोस् त, त्यसपछि कुरा हुन्छ है, क्यामेरा अफ गर्नु नि त्यसपछि हुन्छ होइन। अनि त्यसपछि गएर जब यो भयो, हामी विषयवस्तुतिर जाउँ होइन, यसलाई जोक्स नगरौँ, यो एकदम संवेदनशील कुरो, गहिराई कुरा छ होइन। त्यसपछि गएर जुन गोरुको सिङ छैन त्यो गोरुको नाम तिखे भनिन्छ, अनि जो त गरिब छ त्यसको नाम धनबहादुर भने जस्तै रमेश बिजीजी आउनु भएको छ, त्यहाँ अर्को चन्द्र के भन्ने आउनु होइन, होइन सुन्नुहोस् न, जी भनेर मैले थप्दै, अनि अर्को चन्द्र भन्ने हुँदो रहेछ, अनि अर्को प्रजापति, प्रजापति भनेको चाहिँ उहाँको घरको चाहिँ मात्रै चाहिँ श्रीमतीको पति हुँदो रहेछ, तर त्यहाँ चाहिँ जजमा चाहिँ बसेर दोहोरीको पति उहाँ होइन, किन होइन सुन्नुहोस् होइन, के को चाहिँ जस्तो उहाँले भाइरल साइरल भन्ने, अब स्टोकोट मिलाउनु भन्ने, जुत्ता मिलेन भन्ने यावत कुराहरू एकदम गलत कुराहरू छन्।
ठिकै बिजी चाहिँ होइन, बिजी मात्रै है फेरि। ए ए ए मान्छेको आत्मसम्मानमाथि ठेस नपुऱ्याउनुहोस् हरिजी।
कलाकारको अपमान होइन त्यो, चाहे जेसुकै भयो स्ट्राटेजी बनाइसकेको अहिलेको समयमा जब सामाजिक सञ्जालमा अहिलेको टेक्नोलोजीमा आइसकेको मान्छेहरूलाई जसले चिन्ने गर्छन् उहाँहरूलाई कसले चिन्छ होइन? र त्यो उहाँ प्रजापतिजीलाई पनि चिनिँदैन, रमेश बिजी त कहीँ कहीँ अलिकति तपाईँ शब्द सङ्कलन कुरा र लय। र अर्को त्यहाँ कुरो एउटा अचम्म लाग्दो कुरो मैले के देखेँ भनेदेखि जब तपाईँ त्यहाँ एउटा गायकको मूल्याङ्कन गर्ने ठाउँमा चाहिँ रमेश बिजीजी अब चाहिँ लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष होइन, अब उहाँलाई त शब्द लेख्न सक्नुहुन्छ, उहाँ लय बनाउनु भएको छ भने गायक भन्ने कुरो कस्तो हुन्छ त, उहाँलाई के थाहा, त्यस्ता मान्छेलाई राखिएको छ होइन। र अर्को कुरो चाहिँ जस्तो लोकदोहोरीमा आइरहेका विकृत र विसङ्गीतको करेक्सनतिर लाग्ने हो कि त्यहाँ गएर जज बन्ने हो। त्यस कारणले यो जज बन्ने पनि अनौठो रहेछ। जजहरू झऱ्यो, त्यही त पैसाको लागि यो होइन, त्यहाँ त पैसाको लागि देखिन्छ।
पैसाकै लागि गए जस्तो देख्यो नि त।
जब जेरी जानु त्यहाँ अनि कल्पनाजी जस्तो जानु होइन, उहाँहरूले पनि के सोध्नु भएको रहेछ भनेदेखि म त्यहाँ गइसकेपछि त मलाई त अब त्यहाँ त म सेलिब्रेटी जस्तो भइसकेँ, त्यहाँ गएपछि मेरै हो, त्यहाँ कति कति लाख पुरस्कार पनि मेरै हो होइन। ओहो त्यहाँ गएपछि कल्पनाजी, ओ कल्पनाजी हाई तपाईँ आउनुभएको रहेछ, तपाईँ त आउनुभएको रहेछ, ल ल बधाई, तपाईँले नै लानुहुन्छ, वाह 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 भन्छन् भनेर त्यो भनेको फ्याँस्स पार्थ्यो, त्यहाँ गएर फ्याँस्स पार्थ्यो होइन। त्यसरी हो, त्यो पनि सुन्नुहोस् सुन्नु, किन सुन्नुहोस्, केही फरक पर्दैन होइन।
कसरी भन्नुभयो त्यस्तो? त्यस्तो शब्द अपशब्द प्रयोग नगर्नु है हरिजी।
किन भनेदेखि त्यसरी उहाँहरूले आफ्नो एउटा स्ट्याटस बनाइसकेको मान्छे त्यहाँ किन गएको त, त्यही भने खान होइन त, त्यो भने कि मैले होइन होइन हो किन भन्नुहोस् न, उहाँहरूले आफ्नो स्ट्याटस बनाइसक्नु भएको होइन।
ठिकै पो भयो कुरो त, ठिकै भयो।
जे भए पनि कल्पना भनेर चिनिसकेको मान्छे होइन, कल्पना चाहिँ दाहाल भनेर चिनिसकेको मान्छे, जेरी भनेर चाहिँ त्यत्रो चाहिँ चर्चित भइसकेको मान्छे, अब त्यो कम्पिटिसन जाने हो त? दौड प्रतियोगितामा भाग लिएर फर्स्ट भइसकेपछि फेरि चाहिँ दौडिने हो त? पर्दैन नि दौडिन होइन।
त्यो त होइन, दौड दौड धावा गरेर त दौडिराख्नु पऱ्यो नि त।
त्यस कारणले सुन्नुहोस् न, त्यस कारणले होइन, जो होइन त्यो होइन, त्यस कारणले होइन त्यो होइन। जस्तो आफ्नो एउटा स्ट्याटस बनाइसकेपछि होइन, अब म एउटा डाइरेक्टर, अब म त्यो लाइटम्यान बन्न सुहाउँछ त मलाई सुहाउँदैन नि गएर होइन। त्यस कारण मेरो आफ्नो स्ट्याटस बनाइसकेको छु, गाह्रो हुन्छ।
गाह्रो कुरो गर्नुभयो त।
त्यस कारणले उहाँहरूले आफ्नो एउटा स्ट्याटस बनाइसकेको।
भोलि पर्सि तपाईँको डिरेक्टर नजन्मिएपछि त लाइट पनि बन्नुपर्छ त्यो बेला।
र अर्को कुरो एउटा कुरो मैले के देखेँ भनेदेखि यहाँ त सबैभन्दा ठुलो कुरो अहिले पछिल्लो समय आएछ टिकटकमा नाच्ने कलाकार अनि इन्डियनमा जाने गायक होइन, होइन इन्डियनमा गएको गायक भइगयो होइन। त्यस कारणले यो पछि कलाकार भइहाल्यो।
टिकटकमा नाच्यो कि कलाकार भयो।
अनि इन्डियनमा गएर नाच्नु होइन, नत्र भनेदेखि हेर्नुहोस् न, अब मलाई सुन्नुहोस् न, अब होइन होइन, अब टिकटकमा त झन् अब कुरै छाड्दिनँ अब यहाँ होइन, होइन।
अनि टिकटकमा चाहिँ कस्तो, टिकटक पनि गरिदिनु गरिदिनु होइन, एकचोटि गरिदिनु होइन, टिकटकको गर्नु होइन, इन्द्रेणीको त भइगयो, टिकटक पनि गरिदिनु एकचोटि।
त्यस कारणले सुन्नुहोस् न, अब म रमाइलो कुराहरू सुन्नुहोस् सुन्नुहोस् होइन होइन, टिकटकमा त गीत बजाउनु पर्छ होइन, म कसरी म देखाइदिन्थेँ होइन होइन।
होइन म गीत बजाइदिन्छु,
त्यस कारणले यी कुराहरू। अनि अर्को कुरो सबैभन्दा ठुलो कुरो यहाँ चाहिँ जसको जे क्षमता छ त्यो काम गर्नु पर्यो। यहाँ धेरैले भनेका छन् रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ अरे, ज्ञानेन्द्र शाहीलाई प्रधानमन्त्री बनाउनु पर्छ अरे। अब हरिदास पनि यस्तो बोल्छ, अब भोलिको दिन फेरि हरिदासले पनि बनाउनु पर्छ।
मलाई पनि बनाउनु भने
म त सक्दिनँ, मलाई चाहिएन प्रभु। किन भनेदेखि जोसँग जे क्षमता छ, रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर हुन्छ? त्यस्तो भुत्रे भुत्रे कुरा गर्ने, ज्ञानेन्द्र शाहीलाई बनाएर हुन्छ? त्यस्तो भुत्रे कुरा गर्ने?
असभ्य नबोल्नुहोस् भन्दैछ हरिजी बारम्बार, तपाईँ आक्रोशमा नआउनु।
सुन्नुहोस् होइन, केही होइन, तपाईँले मलाई डुबाउनु खोज्नु भयो होला, भन्दा असभ्य भन्दा असभ्य त अहिले तपाईँ सुरुवात गरिसक्नु भएको छ, सुन्नुहोस् होइन। त्यस कारणले मैले सुन्नुहोस् होइन, अनिखेरि जस्ता हिजोका चाहिँ दिग्गज व्यक्तिहरू राजनीतिमा चाहिँ लागेका व्यक्तिहरू कति व्यक्तिहरूलाई छोडेर चाहिँ बोल्न जाने भन्दैमा त्यो प्रधानमन्त्रीका सिटहरू त होइन।
फेरि मतिर आउँदै हुनुहुन्छ तपाईँ। ए गाउन जाने व्यक्ति किन उनीहरू त्यहाँ जानु हुँदैन थियो होइन?
मैले कहाँनिर भने भनेदेखि होइन, सुन्नुहोस् न, अनि गाउँ अनि त्यस कारण सुन्नुहोस् न, त्यस कारणले अब यहाँ जसले गाउनै नजाने मान्छे अहिले पनि चाहिँ त्यो शिव परियार सङ्गीत सिक्न जान्छन्। सङ्गीत भनेको एउटा महासागर हो, त्यसभित्र गहिरिनुपर्छ, डुब्नुपर्छ। सङ्गीतको विधा भनेको त्यति छ। अब यहाँ त इन्डियामा चाहिँ गएर चाहिँ हे गर्ने बित्तिकै गायक बन्छु भन्ने चाहिँ एउटा चाहिँ छ, त्यहीँनिर एउटा गलत छ। त्यस कारणले मैले के भने भनेदेखि हरेक कुराहरू जस्तो यहाँ त सुन्नुहोस् न, त्यो गायक बन्ने भनेको सुर थाहा पाउनु पर्यो, ताल थाहा पाउनु पर्यो होइन, त्यसपछि स्केल थाहा पाउनु पर्यो।
के भन्नु,
अब होला तपाईँ स्केलमा गाउनुहोस् न भन्दा ए स्केल त सुन्नुहोस् न, स्केल त छुटेछ घरमा गएर ल्याउँछु भनेर हुँदैन।
कस्तो स्केल, नाप्ने स्केल
अनि सुरमा गाउनुहोस् भन्दा म सुरमै छु त, कहाँ बेसुरमा छु त यार, म कहाँ खाएको छु र मैले भनेर ती होइन।
घरको सुरुमै छु भन्ने।
त्यस कारण सङ्गीतका विधाहरू छन्, सङ्गीतलाई बुझ्ने विधाहरू छन्। त्यस कारण यहाँ त जो पनि गायक बनाएको छ, जस्तो पनि गायक बनाएको छ, इन्डियामा उपयोग गायक भएका छ। अनि अर्को कुरो जबरजस्ती सुन्नुहोस् सुन्नुहोस्
तर कल्पनालाई चाहिँ के आरोप लगाइएको छ भने हरिजी म यसरी यसलाई पनि क्लियरिफाई गरिदिनुहोस्, रमेशको कारणले चलेको कल्पनाको कारणले होइन भनेको छ नि त।
हजुर होइन हो त्यहाँ हो। अब यहाँ सुन, रमेश चाहिँ रमेश प्रसाईसँग गाला जोडेर गाउँदैमा म सुपर डुपर भएँ, अब म चाहिँ सबै म चाहिँ टप लेभलमा पुगेँ भनेर घमण्ड गर्नु बेकार हो होइन।
हरि उदासीले चाहिँ ठ्याक्कै चिनेको थिएन कल्पना दाहाललाई, के अरे हरि उदासीले कल्पना दाहाललाई चिनेको थिएन,
त्यस कारण हजुर होइन, कल्पना दाहाललाई मैले चिनेको थिएँ सामाजिक सञ्जालको हिसाबले, म गायिकाको रूपमा होइन, म गायिका मान्दिनँ
गायिका मान्नुहुन्न त्यो।
त्यसरी त्यसरी त्यसरी
तर एउटा कुरा छ नि, त्यो जजहरूले गरेको कुरा ठिकै हो, त्यहाँ त गएर एउटा लोकगीतको लोक संस्कारको कुरा गर्नुपर्ने बेला सुन्नु न, ए मैले यो तपाईँले कुरा बुझ्नु भएको छैन, बुझ्नुपर्छ क्या तपाईँले।
होइन।
यो चाहिँ लोक संस्कारको कुरा गर्नु बेला जुत्ताको कुरा गरेदेखि लगेर तपाईँले पुलिसको नागरिकता देखाएकोदेखि लगेर त्यो विभिन्न कुरा गरे भन्ने भने जजहरूको
त्यो सुन्नुहोस् न, म जोड्दैछु, सुन्नुहोस्, म जोड्छु। जस्तो जजहरूले मात्र के गर्न खोज्नुभएको थियो नि, उहाँहरूको पर्फर्मेन्स हुन्छ नि, उहाँहरूको जुन मोटिभेसन गर्ने तरिका नभएको त्यही कुरालाई कल्पना दाहालकै कुरालाई होइन, ए नानी यहाँ त सजिलो छैन, उहाँ चाहिँ त्यो गएर बाहिरतिर हार हु गरे जस्तो होइन, यहाँ भन्ने कुरो यहाँ हुँदैन, यहाँ एडिट पनि हुँदैन, यहाँ चाहिँ एउटा सङ्गीतभित्र बुझेर, सङ्गीतको गहिराइभित्र बुझेर, त्यसका भावहरू बुझेर आउनुपर्ने हुन्छ।
एडिट हुँदैन।
र यो चाहिँ एउटा हाम्रो एउटा लोक संस्कृति चाहिँ दोहोरी भनेको लोक संस्कृति हो, कल्चरभित्र पर्ने कुराहरू त्यही अनुसारको यहाँ आउनुपर्छ। र तपाईँ जो चर्चित हुनुहुन्छ, ल ठिकै छ, जितेर लानुहोस्, हाम्रो बधाई छ, शुभकामना भनिदिएको भए हुन्थ्यो। त्यो के हो नानी तिमी भाइरल र साइरल भएर आएको यहाँ र उहाँ भनेर उहाँले जुन भन्नुभयो त्यसलाई कपिल शर्माको सो बनाउनु खोज्नुभएको कमेडी गरेर होइन,
तर कल्पना होइन, तर कल्पनाको एटिच्युड पनि बढी भएको भन्छन्।
होइन एटिट्युड त हो नै। अब उहाँले चाहिँ आफूले आफूले म त एकदम ठुलै म गायिका भनेर उहाँले ठान्नुभएको थियो, उहाँ गएर ख्यास भन्दैछु त मैले, त्यसै कारण उहाँहरूले गर्नुभयो। उहाँहरूले मात्र त्यो अनुसारको उहाँहरूले एउटा चाहिँ नेपाल टेलिभिजन एउटा सेट बनाइदिएको अझै राम्रो हुन्थ्यो, त्यहाँनिर भन्नु पनि सुहाउँथ्यो होइन। के भनेदेखि चट्ट एउटा पराले झुपडी होइन, रातमाटो लाएको होइन, रातमाटो र त्यो कमेरोले पोतेको पिँढी आँगन अनि मकैका जुत्ताहरू चट्ट चाहिँ टाङ्गिएको त्यस्तो खालको एउटा सेट बनाइदिएको भए त आहा हुन्थ्यो। र अर्को कुरा सुन्नुहोस् है, सुन्नुहोस्
तर अर्को कुरो फेरि म तपाईँको कुरा यसैमा जोड्नु होला, एउटा कुरो लोक संस्कृति र लोक कार्यक्रम भएपछि त्यहाँ चाहिँ सबै समुदायको सबै क्षेत्रको हुनुपर्थ्यो, पश्चिमेली मात्रै देख्यो पूर्वेली छैन भन्ने पनि आवाज आएको छ नि।
त्यस्तै कुरा होइन, सबै हुनुपर्छ हो। सबै चाहिँ जस्तो एउटा लसेज भने चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकाली पूर्वेली दोहोरीहरू छन्, पश्चिमेली दोहोरी छन्, काँठे दोहोरी किन होइन हो?
ए पूर्वेली दोहोरी चाहिँ दोहोरी होइन भन्ने आवाज पनि आएको
पूर्वेली दोहोरी पनि दोहोरी हो नि, किन ए नि हो गर्ने पूर्वेली भएको कति मिठो छ होइन। यी कुराहरू चाहिँ तिनीहरूलाई थाहै छैन, बुझेकै छैन, कहाँ बुझ्छन् यार, कहाँ बुझ्छन्।
थाहा नै छैन है,
त्यो जुन गोरुको उनीहरू झरीको ल्याउनु फुले जस्तो यसरी फुल्यो, हामी त अब ठुलै सिटमा आएको छु, म जज भन्ने बित्तिकै यहाँ म त ठुलै चाहिँ केपी शर्मा ओलीभन्दा अलिक मास्त्री हो कि भने जस्तो उहाँले त्यो सोध्नुभयो, त्यो गलत थियो। त्यस कारणले यसमा अब्बल हुनु पऱ्यो, पूर्वेली सबै अब्बल हुनु पऱ्यो, काँठे भाका पनि अब्बल हुनु पऱ्यो, पश्चिमेली भाका पनि अब्बल हुनु पऱ्यो। सबै कुराहरू बुझेपछि बल्ल त्यसलाई भनिन्छ जजमेन्ट। र अर्को कुरा चाहिँ मौलिकता खोज्न खोजेको कुरालाई चाहिँ म कहाँनिर जोड्छु भनेदेखि दोहोरी भन्ने बित्तिकै मौलिकता त्यहाँ झल्किनु स्वाभाविक हो। र पछिल्लो समयमा अर्को एउटा कुरा झल्किनु पर्छ।
झल्किनु नै पर्यो हो,
पछिल्लो समयमा सबैभन्दा ठुलो महोत्सवमा जाने गायक गायिकाहरू जो हुनुहुन्छ होइन, एकपटक चाहिँ नमराज घोरा सैनी र इन्दिरा दिदीलाई मैले धुलीखेलबाट नबचाएको भएदेखि मार्थेँ, लहटेर मार्थेँ। उहाँहरू स्टेजमा टेक्ने बित्तिकै चाहिने र नचाहिने खालको छाडा गीतहरू गाउने, छाडा गीतहरू, छाडा प्रवृत्ति अहिले स्टेजमा त्यो चलाएको छ। एउटा सुन्नुहोस् है, जस्तो लोकदोरी गायिका भन्नेको छ, पुरा लट्टो पारेर, कपाल लट्टो पारेर, स्कर्ट लाएर चाहिँ चट्ट परेर होइन, ओ हाई दाई, ओ दाई जुङ्गे दाई, I love you, उहाँ त्यो ढाका टोपी लाउने दाईलाई मन पर्यो, लभ you, त्यो जुङ्गा पाल्ने दाई, ओ I love you या ऊ रे, अरे उहाँ त्यो स्टेजमा उभिएपछि लोकदोरी गायिका होइन, I love you अरे के होइन, त्यस्तो खालको एउटा जुन आइरहेको छ त्यो चाहिँ विकृति।
विकृति बढेर गयो लोकगीतमा पनि। अब डरलाग्दो खुलासा गर्नुभयो,
र दोहोरी साँझमा विकृति छ, हरेक ठाउँमा चाहिँ दोहोरीले ल्याएको चाहिँ एउटा हाम्रो मौलिकता हुनुपर्ने ठाउँमा विकृति र विसङ्गति छाइरहेको हिसाबले अहिले पनि अब यहाँ पनि दोहोरी जुन च्याम्पियन भन्यो फर्स्ट स्टेपमै चाहिँ जुन एउटा ब्रेक लागेको छ, पहिलो घाँसमा ढुङ्गा लाग्यो भने जस्तो भएको छ। त्यस कारणले यो एकदम
दोहोरी भनेपछि च्याम्पियन नै हुँदैन थियो है, तपाईँ
च्याम्पियन हुँदैन, हुँदैन बिल्कुलै। त्यो शीर्षकै नेपाल टेलिभिजनका सञ्चालक यदि तपाईँले कार्यक्रम हेर्नुहुन्छ भनेदेखि हरिदासले च्यालेन्ज गर्यो, तपाईँहरूले के शीर्षक राख्नुभयो, त्यस्ता भुत्रे शीर्षक नै राख्ने हो, दोहोरी च्याम्पियन अरे होइन होइन, त्यो भुत्रे भनेको के हो, भुत्रे भनेको जुत्रे के, त्यसलाई अब त्यसो नलिनु, तपाईँले म डुबाउनु खोजेँ होइन, भन्नुहोस् है।
गलत छ होइन, असभ्य नभन्नुहोस् है भन्दैछु बाद। ए होइन होइन, जानु जानु कन्टिन्यू
त्यस कारणले होइन यस्ता खालका कुरा मैले भन्न खोजेँ। अब तपाईँ सबैभन्दा ठुलो कुरो हामीले करेक्सन गर्नुपर्ने कुराहरू छन्। हाम्रा मौलिक कुराहरू ल्याउनको लागि चाहिँ हाम्रा चाहिँ जतिसुकै भए पनि मोडर्नाइज, जति हामी मोडर्नाइज भए पनि हाम्रा चाहिँ ती चिनारीहरू, हाम्रा चाहिँ धरोहरहरू, हाम्रा चाहिँ सम्पत्तिहरू हामीसँग छन्। र पूर्व मेची कहिले पनि महाकालीमा सर्दैन र महाकाली कहिले पनि मेचीमा सर्दैन। र हामीले हेर्दा हेर्दै यो डाँडो पनि डाँडो जहाँको त्यहीँ छ। र विकासका कुरा गर्नु, परिवर्तनका कुरा गर्नु पर्दाखेरि हामीले खाना माथिबाटै खान्छौँ नि, परिवर्तन हुँदा त सुरु गर्नु पर्ने नि, त्यो पनि होइन। त्यस कारणले हामीले दिमागले, सोचले परिवर्तन होइन होइन, मैले त के देखि के सोध्नुभयो यहाँ त होइन, यसो गरेर के सोध्नुभयो होइन।
भन्दैछु, असभ्य नभन्नुहोस् है हरि हरि
त्यस कारणले सबभन्दा ठुलो कुरो के भनेदेखि हामीले विकास गर्ने भनेको परिवर्तन ल्याउने सोच र दिमागले सभ्य बन्ने हो, भव्य बन्ने हो होइन।
त्यो विषयमा सहमत।
त्यस कारणले विकृत र विसङ्गतिलाई छाड्दै जाने हो, कहाँनिर चाहिँ त्यो दुर्गन्धित फैलिएको छ ती कुराहरूलाई चाहिँ हामीले छाड्नुपर्ने हुन्छ। त्यस कारणले अहिले दोहोरीमा जुन आइरहेको एउटा विकृत र विसङ्गति यसलाई करेक्सन गर्नुपर्ने देखिन्छ। र यसरी उहाँहरू जस्तो उहाँहरूले कपिलदेव चाहिँ कपिल शर्माको सो बनाउनु खोज्नुभएको त्यहाँ मिस्टेकली भयो, त्यहाँ उहाँ पर्फर्मेन्स गर्न त्यो त कमेडियन गर्न खोज्नु भएको थियो होइन, कमेडी च्याम्पियन भएको भयो सुहाउँथ्यो,
त्यो सफल पनि हुनुभयो होइन? कमेडी च्याम्पियन त अर्काकै नाममा छ, कहाँ त्यस्तो हुँदैन।
अर्को नाम छ, अनि दोहोरी च्याम्पियन भयो, भाइ के हो स्टोकोट पनि मिलिरहेको छैन, मार ल्याएको हो कि भने जस्तो पनि गर्नुभयो अरे होइन, त्यस्तो पनि हुन्छ। जजले बोल्ने भाषा हो त्यो, जज भन्ने कुरा।
बाहिर ल्या भनेको छ नि तपाईँले, तर आशय त्यो देखियो होइन त।
सुन्नुहोस् है, सबभन्दा ठुलो कुरो तपाईँ हेर्दै हुनुहुन्छ भने रमेशजी, तपाईँ इन्डियाको इन्डियन आइडल हेर्नुहोस्, त्यो प्रोग्राममा हेर्नुहोस् त, त्यहाँ गाउन गएकाहरूसँग मलाई आशीर्वाद देऊ, तिम्रो चाहिँ हात राखिदेऊ, मेरो टाउकोमा हात राखिदेऊ भनेर आशीर्वाद थाप्नुहुन्छ जजहरूले। अरे यहाँ त जज भन्ने बित्तिकै यो चाहिँ तल आउनेहरू गाउनेहरू अथवा तिनीहरू झिना मसिना यिनीहरू त के हो को के हो बोल्ने भाषा हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्, इन्डियाकोबाट सिक्नुहोस् के तपाईँहरू होइन, इन्डियामा सिक्नुहोस् कलाको त्यहाँ कतिको कदर हुन्छ के हुन्छ। अनिखेर एउटा चाहिँ गाउन आउने एउटा कलाकारको आशीर्वाद लिन्छन् जजहरूले, सिक्नु भएको छ, सिक्नुहोस् त त्यहाँ। त्यस कारणले यो सब कुरो तपाईँहरूको जुन एउटा चाहिँ एउटा फुलन्दास चाहिँ छ, तपाईँहरूले जुन फुल्नु भएको छ तपाईँहरू पहिलो, त्यस कारण म भन्छु यो जजहरू लायक छैनन् एकदम, यिनीहरूलाई चाहिँ यो तुरुन्तै सिटबाट हटाउनुहोस् र राजु परियार जस्ता होइन, म भन्नु पर्दैन होइन, राजु परियार जस्ता मान्छे ल्याउनुहोस् होइन, राजु परियारलाई राख्नुहोस् बरु, जो एकदम चाहिँ किङ मानिन्छन्, लोकदोहोरीका किङ मानिन्छन् होइन।
त्यसमा हरि उदासीलाई राख्नुहोस् होइन। ए तपाईँ होइन पो? ए
त्यस चाहिँ अब विभिन्न विधाका पूर्वको एउटा पूर्वको पनि राख्नुपर्छ, पूर्वको राख्नुहोस्, पश्चिमको राख्नुहोस्, कहाँ मध्यम पश्चिम काठेको राख्नुहोस्, काठेको सीतालाई राखेको छ अरे होइन, ठिकै छ।
मध्य पश्चिमको एउटा, मध्य पश्चिमको एउटा
तर यो सबै जानै बुझेकाहरू पढे लेखेकाहरू पनि है दोहोरी होइन होइन, म त्यो डराउनु पर्दैन होइन।
पाखुरा सुर्किन थाल्नुभयो, डर लाग्यो मलाई। होइन होइन, म अलिक पछि सरेँ।
त्यस कारणले सबभन्दा ठुलो कुरो के भनेदेखि हामीले योबाट धेरै पाठ सिक्नु जरुरी छ, धेरै सिक्नुहोस्। तपाईँ जुन मैले अघि भने रमेशजीलाई, विशेष गरेर रमेशजीलाई भने तपाईँ एकदम लोकदोहोरीमाको
भाइरल साइरल भन्ने प्रजापति भन्ने रमेशजीलाई तपाईँ पनि ए ए
होइन, उहाँलाई अर्को सुझाव दिनु खोजेँ मैले, लोकदोहोरीको विकृत र विसङ्गतिलाई करेक्सन गर्नुहोस् भन्न खोजेँ कि लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ।
ए
र अर्को चाहिँ प्रजापतिजी, अब तपाईँ भाइरल र साइरल भनेर भन्नुभएको छ, तपाईँ पति, मैले अघि भनिहालेँ, तपाईँ घरको श्रीमतीको पति पनि बन्नु हुन्छ कि हुँदैन तपाईँको दिमागले? त्यस कारण यो लोकदोहोरीका त हुँदैन।
यो यो ल अब तपाईँको कुरैकोलाई सापट लिने हो भने घरको श्रीमतीले नि डिभोर्स देला जस्तो छैन त्यो एउटा
त्यस कारण अनि यसरी यस्ता चाहिँ व्यवहारले त दिन्छन् होइन, बाहिर आएर चाहिँ हुन्छ नि। उहाँहरूले त के के नै सोध्नुभयो कि मैले बुझिसकेँ, उहाँहरूले दुइटा सोध्नु भएको छ। एउटा कुरो उहाँहरूले मौलिकता ल्याउन खोज्नुभएको, त्यो पर्फर्मेन्स गर्ने तरिका भएन, त्यो भयो। अनि अर्को कुरो उहाँहरूले कपिल शर्माको चाहिँ सो बनाउन खोज्नुभयो, कमेडियन अलिकति गरेर, त्यो पनि फेल खानुभयो। सबै कुरा उहाँहरू फेल खानुभयो। त्यस कारणले यो जजमेन्ट तपाईँले जुन गर्नुभएको छ, तपाईँहरूसँग क्षमतै छैन भन्न चाहन्छु म चाहिँ, क्षमतै छैन उहाँहरूसँग, क्षमतै छैन उहाँहरूसँग।
क्षमतै छैन भन्न चाहन्छु। अन्त्यमा हामी जाँदा जाँदै पक्षपाती हरि भन्दा हुन्छ होइन त?
पक्षपाती होइन,
होइन भयो नि त, सीताजीको त कुरै गर्नु भएन तपाईँ।
कसरी ए होइन, सीताजीसँग त झन् मैले गीत गाएको छु होइन कि
होइन अरू होइन, त्यही गीत गाएकोले तपाईँले पक्षपात गर्नुभयो, त्यसैमा जोड्दैछु, किनभने पहिले गीत गाइसक्नु भएको छ, त्यही भएर उहाँको कुरै काट्नु भएन।
पछि मात्र होइन, ए त्यसो होइन होइन, मैले भने जस्तो काँटे, मैले भने काँटे भएको होइन
ल अब यो इन्टरभ्यूको सबै 99 होइन पर्सेन्ट समय चाहिँ तिनजनाको लागि खर्चिनु भयो, सीताजीको लागि चाहिँ केही सुझाव पनि राम्रो छ पनि भन्नु भएन, राम्रो छैन पनि भन्नु भएन।
होइन होइन, जस्तो सीताजीलाई के हो जस्तो होइन होइन, राम्रो र नराम्रो भन्दा पनि अहिले भने उहाँले पनि जस्तो अड्कल गर्न सक्ने हो कि होइन, जस्तो उहाँभन्दा चाहिँ सीताजी जस्तै होइन, अब सीताजी सब लेडिजै भनेर राखेको भयो मलाई एक्ज्याक्टली थाहा छैन होइन। जस्तो अब त्यही हिजोका दिनमा चाहिँ काँठे भाकामा घमेश दुलालहरू पनि थिए, घमेश दुलाल भयो, नमराज घोरासेनी झन् अब उनै मानिन्छन् होइन, काँठे भाकामा चाहिँ उनी किङ नै मानिन्छन् होइन।
किङ नै मान्छ।
त्यस्ता व्यक्तिहरू चाहे जोसुकै होस् होइन, ठिकै छ, एउटा चाहिँ सीताजीलाई एउटा लेडिज भनेर प्रायोरिटी दिएको होला, तर तपाईँले पनि त्यो ढङ्गका व्यवहार नगर्नु होला। कसलाई चाहिँ यदि तपाईँ त्यो सिटमा रहिरहनु भयो भनेदेखि होइन, सिटमा रहने नरहने पनि सिट छैन होइन, किन भन्दाखेरि यो प्रोग्राम पहिलो ब्रेकमा यस्तो भएको छ भनेदेखि रहने नरहने भनेर एक्ज्याक्टली थाहा छैन। त्यस कारण तपाईँहरू त्यसमा हुनुहुन्छ भनेदेखि एकदम राम्रो जानै बुझेको र अरू कुरा हरेक कुरामा म एउटा कुरा के भन्छु भने घमण्डी नभन्नुहोस्, तपाईँले कुनै पनि जजमेन्ट गर्नुहुन्छ पढे लेखेको व्यक्ति पनि चाहियो है, पढे लेखेको व्यक्ति पनि चाहिन्छ, पढे लेखेको व्यक्तिले जजमेन्ट गर्नुहुन्छ।
हरि उदासीको पढाइ कति आज खुलाइदिनु, हरि उदासीको पढाइ चाहिँ कति खुलाइ
हजुर हजुर, मेरो पढाइ भन्दा पनि तपाईँ सुन्नुहोस् है, मेरो पढाइ एउटा सब्जेक्टमा होइन, तपाईँले खुलस्त भन्नुपर्दा मेरो एउटा सब्जेक्ट होइन, मैले ल पनि लिएको छु होइन, होइन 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 होइन, किन लिएर मात्रै कुरा गर्नुहुन्छ होइन, म तपाईँ यो पुण्यजीलाई जस्तो पुण्यजी होइन, हजुर
होइन भनिदिनु न। लिएर मात्रै हुँदैन, ठ्याक्कै तपाईँको हातमा भएको तपाईँको हातमा भएको सर्टिफिकेट चाहिँ कति हो, कतिको छ सात, कति लेभलको छ सर्टिफिकेट?
मेरो ब्याचलरको हो, ब्याचलरको होइन
ए पुण्यजी भन्दै हुनुहुन्थ्यो, तपाईँको साथीले किन सम्झिनु बिचमा?
हजुर।
पुण्यजी भन्दै हुनुहुन्थ्यो।
ए होइन होइन होइन, म चाहिँ ऊ भनेर भन्दिनँ क्या, हाम्रो पुण्यजीले जस्तो भन्दिनँ मैले। अहिले जस्तो पुण्यजी र म कुरा गर्नु पऱ्यो भने उहाँलाई थाहा छ मेरो बारेमा, अनि उहाँ जुरुक्क उठेर हिँड्नुहुन्छ कि, किन भनेदेखि मैले उहाँ चाहिँ पिएचडी होल्डर होइन, मैले पनि 5वटा सब्जेक्ट लिएको छु, 5वटा सब्जेक्टमा चाहिँ स्टडी गरेको छु, किनभने मलाई आवश्यक भएर है। फेरि त्यो म चाहिँ गर्ने आवश्यक, जस्तो ल पनि मलाई आवश्यक थियो, गर्नु एकदम विशेष गरौँ।
ल ठिक छ, यो पछि विषय गरौँ होला। अन्त्यमा सन्देश
सन्देशै हो जस्तो मैले भनिहालेँ तपाईँको, किनभनेदेखि चाहिँ हामीले हाम्रो मौलिकता गुमाउनु हुँदैन, हाम्रा धरोहर, हाम्रा चिनारी गुमाउनु हुँदैन, हाम्रा संस्कृति गुमाउनु हुँदैन। चाहे जतिसुकै विकसित भए पनि हामी नेपाली हौँ। पूर्व मेचीदेखि पछि महाकालीसँगका हामी नेपाली। हाम्रा झन् यो जस्तो लोकदोहोरी जस्ता कुराहरू, अब संस्कृतिका झल्किने कुराहरू, यो चाहे जुनसुकै वर्गको, चाहे जुनसुकै होस्, पूर्वमा गएर चाहिँ राई नाच, लिम्बू नाचदेखि लिएर पश्चिममा गएर चाहिँ विभिन्न पश्चिमेली चाहिँ सोरठीदेखि लिएर होइन, डेउडादेखि लिएर होइन, यहाँ आएर काठमाडौँमा आएर नेवारीदेखि लिएर त्यो सबै हाम्रा सम्पत्ति हुन्।
सोरठीदेखि लगेर डेउडादेखि लगेर बरु जान्नु भने सोध्नुहोस्, म भनिदिन्छु।
हाम्रा चाहिँ गर्व गर्न लायक छौँ हामी, किनभनेदेखि कुनै पनि देशमा यस्ता खालका चाहिँ फुलबारीहरू छैनन्। हामी फुलबारीका बिचमा छौँ। यो फुलबारीमा रमाउनु जान्नुपर्छ, कदर गर्न जान्नुपर्छ, सबैले एक्लै अर्कालाई सम्मान गर्नुपर्छ। एक्लै अर्कालाई होच्याएर होइन, एक्लै अर्कालाई मिचेर होइन, एक्लै अर्कालाई थिचेर होइन। हामी सबै समान नेपाली दाजुभाइ दिदीबहिनी हामी एकदम समान छौँ र कुनै पनि जाति विभेद, धर्ममा विभेद केही पनि नगर्नुहोस्, हामी समान हौँ भन्न चाहन्छु म चाहिँ।
हस् त, जय Nepal comrade।
हस्, Jay Nepal, thank so much.
Comrade भन्नु भएन तपाईँले,
काटिदिनुहोस् कमरेड, होइन म कमरेड होइन।
तपाईँ कमरेड होइन।